आज हामीले यो भिडियोमा हेर्छौँ सिन्टेक आइपी क्यामेराहरू एनभीआरबाट सर्च गर्दाखेरि त्यसको आइपी एड्रेस देखाएन भने त्यसको कारण के हुन्छ र त्यसको सोलुसन कसरी गर्ने। हाम्रो आइपी क्यामेराहरूमा के सिस्टम हुन्छ, नयाँमा जुन नेटवर्कमा जोड्नुहुन्छ त्यहीँको राउटर अनुसारको आइपी एड्रेस अटोमेटिकली लिइहाल्छ अनि आइपी एड्रेस लिएको 6 घन्टा पछाडि यसले त्यो आइपी एड्रेस फिक्स गरिहाल्छ, त्यसपछि चाहिँ आफै चेन्ज गर्दैन। अनि कुनै कारणले राउटर चेन्ज भयो अथवा यो क्यामेरालाई एक ठाउँबाट अर्को ठाउँमा लगेर जोड्नु भयो भने त्यो कन्डिसनमा फेरि यसले आइपी एड्रेस अटोमेटिकली लिँदैन। अनि त्यसपछि तपाईँले के गर्नुपर्ने हुन्छ, यसको आइपी चेन्ज गर्ने सफ्टवेयर आइपिसी ब्याच टुल भन्ने डाउनलोड गर्ने अनि त्यसपछि यसलाई फेरि अटोमेटिक आइपी लिने सिस्टम बनाइदिए पनि हुन्छ अथवा मेनुअली आइपी एड्रेस हालिदिए पनि हुन्छ। त्यसको लागि आइपिसी ब्याच टुल सफ्टवेयर ल्यापटपमा डाउनलोड गर्ने, इन्स्टल गर्ने अनि सेटअप मिलाउने। सफ्टवेयर डाउनलोड गर्नको लागि groupsync.com यो वेबसाइट छ, यसलाई आफ्नो ल्यापटपको ब्राउजरमा ओपन गर्नुहोला। वेबसाइट खोलिसके पछाडि डाउनलोड्समा जाने, त्यसपछि तलतिर यहाँ हेर्न सक्नुहुन्छ आइपिसी ब्याच टुल भन्ने यो सफ्टवेयर छ, यसलाई डाउनलोड गर्ने। डाउनलोड भइरहेछ। त्यसपछि डाउनलोड भएपछि यसलाई इन्स्टल गर्ने, डबल क्लिक गर्ने, यस गर्ने, ओके गर्ने अनि नेक्स्ट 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 गरेर इन्स्टल गरेर फिनिस गरिदिने। सफ्टवेयर आफै लन्च भइहाल्छ। त्यसपछि यहाँ सर्च भन्ने बटन छ, सर्च गर्ने। सर्च गरेपछि यस्तो देखाइहाल्छ। त्यसपछि कुन क्यामेराको आइपी एड्रेस चेन्ज गर्नुपर्ने हो त्यो क्यामेरालाई यसरी सेलेक्ट गर्ने अनि यहाँ हेर्न सक्नुहुन्छ फुल नेटकममा पनि डिसेबल छ अनि आइपी एड्याप्टिभमा पनि डिसेबल छ। यो दुईटै ठाउँमा इनेबल हुनुपर्छ। यसलाई चाहिँ टिक लगाएर अनि त्यसपछि अदर्स प्यारामिटरमा जाने, फुल नेटकमको चेक बक्समा टिक लगाउने, यसलाई अन गरिदिने अनि ओके गरिदिने अनि त्यसपछि यसलाई कट गरिदिने। कट गरेपछि यहाँ एप्लाई चाहिँ गर्नुपर्छ। एप्लाई गरेपछि ठ्याक्कै यहाँ सेट सक्सेस भनेर देखाउँछ अनि अहिले जुन डिसेबल छ यो दुईटै ठाउँमा, अब फेरि एकछिन पछाडि सर्च गर्दाखेरि त्यो ठाउँमा इनेबल हुनुपर्छ। अब हेर्नुहोस्, हामीले यसैलाई यसले गरेका थियौँ, यसको अगाडि यहाँ फुल नेटकममा पनि इनेबल भइसक्यो अनि आइपी एडेप्टिभमा डिसेबलको ठाउँमा इनेबल फर 6 आवर्स भइसक्यो। अब हामीले यो क्यामेरालाई जुन पनि नेटवर्कमा जोड्यौँ भने आइपी एड्रेस अटोमेटिकली लिन्छ र एनभीआरमा सर्च गर्दाखेरि ठ्याक्कै यसको आइपी एड्रेस देखाउँछ अनि सजिलै गरी एड गर्न सक्नुहुन्छ। यसरी नै हो सिन्टेक आइपी क्यामेराहरू एनभीआरमा सर्च गर्दाखेरि देखाएन भने ल्यापटपबाट आइपिसी ब्याच टुल सफ्टवेयर युज गरेर अनि अटोमेटिक आइपी लिने सिस्टम मिलाउन मिल्छ। यो भिडियो हेर्नको लागि धन्यवाद।
Dance with me.